भेज मोमो नि बफ मोमो जस्तो देखिहाल्यो डल्लो परेर। बिहा गरेको भए छोरछोरी हुने बेला भइसक्यो भनेर मैले कराएँ। यस्तो मोमो छ मेरो चाहिँ। मोमोको फिनिसिङ बनाउन आउँदैन मलाई खास कुरो।
त्यो छोरो उसमा के श्याम राणाले भनेको एउटा यस्तो हाँसो लाग्यो मलाई, हँसाउने है।
स्याहार्नु साह्रै
के अरे तपाईँलाई छोरी भयो अब एउटा यस्तो छोराको रहर चाहिँ लाग्दैन भनेको, लाग्न त लाग्थ्यो के अरे, भन्न त भन्थ्यो के अरे, भिडियो कल गरेर नआउने।
लाग्छ के अरे दुईटीले कतिको पातलो पार्ने।
ठिकै पारौँ, धेरै पातलो नि फुट्छ।
जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयो भने भित्री मन दुख्छ, जिन्दगी तिमीलाई दिइसके। ल साथीहरू सबैजनालाई नमस्कार छ, भव्य स्वागत छ। आज म यहाँ छु ठुलो दिदीको घरमा। ठुलो दिदी बिरामी छ, यसलाई के भएको छ भनेर भनिदिउँ न। दिदीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दिनँ, हाम्रो दिदी साह्रै बिरामी छ।
दिदीले सनै लागेको थियो।
दिदीले सनाइ हटिरहेर दिदीलाई पुरै यताबाट फनक्क फन्को मारेको छ।
चक्कु लिएर आउनु।
दिदी पुरै तनावमा छ।
त्यस्तो दुःख चाहिँ छैन यो।
यो बिहानभरि रोइ रोइ थाकेकी हो, आँखा सुन्नेर हेर्नु टुलटुल भएको छ है।
भाइ आइज न, भाइ आइज न भन्दै गर्थ्यो होला।
ल हेर्नु, यसको मेरो अनुहार उस्तै छ, मेरोमा दारी छ, यसकोमा दारी छैन, त्यति फरक हो होइन कि छ दारी छैन?
दारी आएर चाहिँ हेर न, काट्ने बेला भएर चाहिँ बिरामी भएर सकेछ यो।
बिरामी चाहिँ यो, यसलाई चाहिँ डाइरिया भएको छ। अनि रातो कट्टु लगाएपछि डाइरिया थामिन्छ भनेर रातो कट्टु लगाएर बसिरहेछ। त्यसै गरी अर्को हाम्रो टोइलेट साह्रो आएर सेतो सुरुवाल लागेको छ दिदीले,
कसरी थाहा पायौ?
यसलाई चाहिँ कब्जियत छ।
यो भाइ त्यो दुख्नु क्या ल
अनि अहिले चाहिँ हामी यहाँ आज चाहिँ हाम्रोमा भिनाजु, मेरो भिनाजुलाई देखाउँछु यहाँ। यहाँ हामीसँग हुनुहुन्छ हाम्रो भिनाजु, ठुलो भिनाजु। भिनाजुले आज हामीलाई मोमो पार्टी दिँदै हुनुहुन्छ। अनि हामी चाहिँ मोमो बनाउने तयारीमा छौँ। भिनाजु के छ?
आज मोमो खानु पऱ्यो।
मोमो खानु भन्ने कुरो चल्दैछ। भिनाजु बडी बिल्डर हो पहिला चाहिँ, अहिले चाहिँ जिम गर्न छोडेर बडी घटेको छ। त्यसै गरी बडी बिल्डरको छोरो हुनुहुन्छ हामीसँग यहाँ। जी बाउ छोराको ड्रेस हो फेरि घर बस्दाको,
बाबु
यहाँ अर्को पनि चक्कु ल्याउनु
सेतो सेन्डो मेन्डो। अनि हामीसँग दुईटी प्याकुलीहरू पनि छन्।
अर्को चक्कु ल्याउ न।
यहाँ दुईटी प्याकुलीहरू सुतेको अवस्थामा भेटेको छु मैले अहिले। हेलो साथी हो, नमस्ते एभ्रीबडी।
नमस्ते एभ्रीबडी।
सन्चै छ?
सन्चै छ?
तिमीहरूलाई भनेको के? तिमीहरूलाई सन्चै छ?
सन्चै छ।
हो, मलाई चिन्छौ?
चिन्छु।
को हो त म?
मामा।
ए अनि अस्ति मामा, मेरो मामा भ्लगर हो भनेर कसले लेखिदिएको थियो? युट्युबर हो भनेर कसले लेखेको?
मैनाले।
आफ्ना कुरो राखौँ है, कसले भनेको थियो?
मैले।
त्यस्तो भनेर लेखिन्छ नि स्कुलको एउटा के प्रोग्राममा, मेरो मामा चाहिँ युट्युबर हो भनेर। खासमा म युट्युबर होइन, मेरो धेरै काम छ नि, भान्जीले के के लेख्छिन् लेख्छिन्। अब चाहिँ हामी मोमोको तयारी गर्नलाई यहाँ यस्तो यस्तो गर्दैछौँ, हेर्नुहोस् है।
अस्ति हामीले ल्याएको नि यस्तै
काम हुँदैछ यहाँ भट्टाभट्टी। के अरे लद्दुवा असुन अरे,
म चाहिँ लद्दुवाली।
लद्दुवा असुन केलाउने काम हुँदैछ। अदुवा लसुन मै केलाउँछु अब यसरी बसेर त मलाई कसले खान दिन्छन् र अहिले।
पसल गरेर आउनु पऱ्यो नि पहिला। है साथी हो, हाम्रो सामान आइपुग्यो है। उहाँलाई भिनाजु र क्या के अरे उज्यालो मिडियाको सबले सामान बोकेर आए।
उज्यालो मिडियाको सबलाई चिनेर फेरि त्यहाँ तपाईँको लड्डु बनाएको भिडियो हेर्दै थिएँ भन्दै हुनुहुन्थ्यो एकजना।
भिनाजु मोमोको डल्ला त धेरै छ नि त है, के अरे उसका बन्दाको डल्ला त कति किलो ल्याइस्यो?
डल्ला चाहियो नि त।
3 किलो, 3 किलो नि बढी हौ, 3 किलो दुइटैको 3 किलो भएको थियो।
ए अनि सोयाबिन यो भान्टा पनि मोमोमै हाल्ने हो र?
पुग्दैन कि?
म नाङ्लो ल्याउँछु ल, नाङ्लो।
जाउ नानी, ऊ ल्याउ जाऊ नाङ्लो लिएर। ए दिदी गइस्यो, ल गइस्यो दिदी।
लु
है भाइ।
ए नाङ्लो ल्याएपछि भुइँमा नाङ्लो।
भट्टाभट्टी प्याजको पात चाहिँ धेरै आउँछ है, 50 रुपियाँको।
ओ my God, अँ
राम्रो रहेछ होइन। यो चाहिँ लगेर फ्रोजन गर्नुपर्ने जस्तो अवस्था देखेँ मैले
भरे जाँदा लिएर जाउँला।
है। राम्रो छ नि, ओभानो छ, पानी नभएको।
यहाँ सबै चाहिँदैन नि यत्रो।
गर्मी हो, लास्टै गर्मी हो।
ल ठिक छ। ऊ मैदाहरू लिएर आएको?
अरू सामान आउने भनेको छैन, अब जाने।
अब जाने
ल ओके,
मैता मैता
होइन नि, सर्छ है जान खालको।
जाने
होइन, दुइटै नाति त।
3 दिन त हो नि त, औषधि खाएपछि त फेरि आज 2 दिन भयो, भोलिसम्म चाहिँ त्यसो दिन भएछ भने चाहिँ।
कति चाहिन्छ होला है भन्दैछु।
त्यो चाहिन्छ।
आया।
गोबरा कति रुपियाँ?
गुण भनेर त अहिले त आकाश पुगेछ। भिनाजु तीव्र गतिमा पानी पुगेन होला भिनाजु, पानी पुगेन होला।
हो हो, ढिलो साह्रो।
साह्रो हुन्छ नि अनि भरे।
रोटी चाहिँ भिनाजुले खतरा पकाउनुहुन्छ है।
हेरौँ अब कस्तो हुन्छ आज।
हजुर, पहिलोचोटि होइन होला, त्यसो नभन्नु न, दिनदिनै गर्छु भन्नु न।
पहिलोचोटि यो पिठो मार्दैछु। पहिलोचोटि।
कहिले काहीँ मनका कुरा आफ्नै लिएर आएछन्।
कसले पकाएको? यसरी यसो गरेर यसो गरेर एकैचोटि एकैचोटि सेलाउँ न ल। यसलाई पनि बोकेर यसो गर्नुपर्ने
ओहो दामी भयो ल।
के मसला यो त्यो भाँडा ल।
यो पिन्ने काम हुँदैछ यहाँ चाहिँ साथीहरू, हेर्नुहोस्। यसलाई चाहिँ ट्याक्क मेसिनमा हालेर झ्यार झ्यार पारेपछि एकदम मजाले पिन्छ। यस्तै छ मोमो चाहिँ अलि लन्ठा काम पनि हो, खाना मिठो भए पनि यो झ्याउ लाग्ने काम कि दिक्क लाग्ने काम हो कि यो चाहिँ।
फेरि हामी धेरै पछि खाँदैछौँ है।
धेरै पछि, धेरै समयपछिको अन्तरालपछि आज भेज, प्योर भेज खाने भनेर
कल्पना दिदीलाई एकदम धेरै मिस गरेको छौँ।
यो मोमो खाने बेलामा चाहिँ कल्पना दिदी एकदम मन पराउने मान्छे, विशाल, त्यसै गरी भेज मोमो मन पराउने ड्याडी, त्यसै गरी भेज मोमो मन पराउने मम्मी, त्यसै गरी यो बदाम खाँदै हिँड्ने बदाम चोर, अर्को पिठो मरेको पाठो जस्तो बोकेर ल्याउने रमिला।
विशाल अझ धेरै विशाल हो मन के अरे कल्पना दिदी हो कहाँ लगेर राखेको छु नि।
सबैजनालाई नमस्कार, म हुँ विवश बस्नेत। यहाँ स्किन के अरे मोमोको तयारी तीव्र गतिमा हुँदैछ, बबाल हुँदैछ। दुई शब्द राखिदिनु।
दुई शब्द रुगा लागेको छ त्यति हो।
रुगा लागेको छ दुई शब्द।
पुरै ढेँडो उडाले जस्तो छ अचार उडालेको भुँडीमा पिच्वास्स पोल्ला अन्त हुन्छ।
होइन, अलिक पाएको कि पाकेन भनेर कि मजाले पाक्नुपर्छ, नभए मिठो हुँदैन।
अलिक सानै आगो गरेर पकाउँ अचार। यतातिर फेरि यहाँ ठुलो दिदी फेरि
सोधेरी
यो कस्तो अप्ठ्यारो छ क्या है।
मेकानिकल काम गर्दै भइसिन्छ। को हो त्यहाँ हेर्ने?
जनै लाएर बसेको छ।
को हो?
को हो, को हो?
ए मान्छे
नमस्ते नमस्ते। भागे टार्दै।
भाग्यो।
ओए एकजना चिया पकाऊ न, चिया खाउँ।
अब यता चुलो नि खाली हुन्छ एकैछिन पक्छ न।
कस्तो यो बन्दाको चाहिँ पुरै भयो कि हातभरि लाग्यो। ल ओके यार, नुन नुन पानी निकाल्नुपर्छ कि।
नुन मोलेको चिक्ने दिदी मसिनो बनाएर खा। ए हुँदो रहेछ।
थाल्यो भने त भाइ अब
म गरिदिन्छु है, त्यो म पखालिदिन्छु कि हात पखाल्दा।
के
आफ्नो आफ्नो काम छ क्या। भिनाजु लुगा धुने। यहाँबाट छन् अचार ड्राइभर, फेरि अचार सेलाउन बसेका भान्जा।
हजुर, सेलाउँछ।
यसरी सेलाउँछ अचार? कसले भनेको?
तपाईँले।
यो पिनिहाल्नु पर्ने भयो क्या। अनि यो पिन्दा पिन्दै फेरि ढिलो हुन्छ नि त, अनि कता अचार पो रुँगेर बस्नु भनेर अनि तातै पिन्दाखेरि नि मिक्सर बिग्रिन्छ भन्ने कुरो सुनेको छु। अनि यहाँ यिनलाई यो हल्ला भयो एकछिन भनेको, भिना चिलु गर्दा दिनुहुन्छ। हाम्रो अरू टिमहरू चाहिँ सबै भित्रै छौँ। मोमो पार्टी चाहिँ यस्तो गाह्रो छ कि म चाहिँ काम गरेको गरेको छु। केमा रेडी हुँदैछ, चिया पाक्दैछ,
किनभने डल्लो खै मिठाहरू मजाले मिच्नुपर्छ है।
ल ज्योति
चिया पाएको चिया
नरकटी पुगिसक्नु भयो त।
चिया पाएको साथीहरू, चिया पाएको यहाँ तार्दैछु है। यो मसिनो त तार्न साह्रै थियो हो, चिया तार्ने हाल्नु पनि छ
के भाइ
हाल न, उता चिया तान्छ।
त्यहाँ।
म साथी गरौँ।
अब त अलिकति साथी गर्नु त पर्दैन,
ऊ त माथि नि छ त, ऊ त्यसमा ऊ भाइ, ऊ त जालीमा हाल न नभए।
त्यसमा त जान्छ।
त्यो गइहाल्छ नि।
ऊ चाल्नु छैन, ठुलो चाल्नु।
भयो अब सकिहाल्यो
हातै चाल्नु भन्दा काफी मजाको छ। खै हेरौँ त हात कस्तो छ।
ए।
चाल्ने यतिको हात हो चाल्नै चाहिएन।
रियाजलाई अचार लोभ लागेको पिर परेको थियो, ल्याइसकेको।
अचार मैले हेरेर चेक गरेर ल्याइदिएँ।
यस्ता छन् हाम्रा भान्जा चाहिँ साथी हो, हेर्नुहोस्। चिया हालुन्जेल हेरेर बसेँ, अनि चिया हालिसकेपछि अनि खोइ मेरो चिया एउटा खाउँ त चिया। Thank you thank you thank you. ल
बिरामीले पकाएर दिएको चिया।
मिठो मिठो चिया छ। चिया चाहिँ मेरो एकदम बेस्ट बेस्ट नै हो।
खै म लगिदिन्छु चिया।
चिया तल अट्छ, माथि अट्छ।
मिठो छ ल।
ए जसले मात्दा नि त हुन्छ नि अहिले।
पानी गाडी ल्याइदिन्छ पानी फोन गरेर मगाउने हो।
तल जार राख्नु हुन्छ, अरू फोन गर्नु पर्यो।
त्यसमा पानी हाल्नु पर्यो अझै।
जारमा पानी छैन।
चिया दियो, चिया दिएपछि फेरि बिस्कुट चाहियो।
के छ नि?
20 पर्ने 19 रुपियाँ पाइयो, 1 रुपियाँ फाइदा भनेको।
एकदम ठिक छ।
मलाई नि एक पिस बिस्कुट पाउन,
के बिस्कुट खाने?
एक piece please give me one piece biscuit,
राम्रो
thank you.
यहाँ पास गरिदिनु न।
बिहान उठेर कलेज जान बेलुका मोमो नखाने?
भन त।
अनि पेट दुख्यो भने त अनि गाह्रो पर्यो।
यस्तो छ। त्यस्तो धेरै दिन नखानु नि हौ, छेरपाइन्छ नि।
बिहान अनि 5 बजे उठ्नु।
चिया थप्नु पऱ्यो यार अलिकति।
साह्रै हँसायो।
ए उसमा आएर फेरि थप्दैन उठिन्छ खाना।
रियाजले खाएनन् चिया? अनि त्यो सबै खाइ सकिन्छ भने सबै खाइछ न। अनि
यसमा हालिदिउँ त, मैले सकिनँ कि।
उता राखेर हाल्नु।
भत्त पोख्यो भने त म त फेरि बिरामी हुन्छु।
कला हेरौँ है, कला
उमेर सानै छ नि त।
वा ओइ अनि त्यो कुरे खनाउन त अनि मलाई त्यसै खाइहाल्थेँ नि।
कला त छ नि त, खत्री कला। अनि त्यो त किन त्यही कपमा खाएँ,
आधी खाने भने
आधी खाने भनेको थिएँ,
आधी पो खाने।
आधी पो खाएँ नखाइ त्यही कप जुठो हालेको हुन्थ्यो नि त।
खाएँ खाएँ ल। गर्मीले भस्सै पसिना आइसक्यो।
अँ मलाई पनि त्यस्तै भयो।
त्यहाँ एक एक पेज, एक एक पेज ह्यान्डराइटिङ गरेर बस्छ काम पार्नु भने।
के चाहियो? के कहाँ जाने? पार्क जान्छन् अब पार्क।
उनीहरूले उक्साए।
अँ दुइटाले चाहिँ भाइलाई
भाइले भनेपछि लान्छन् भनेर है।
ल भित्र जाऊ, त्यहाँभित्र गएर बस। पार्कको कुरै नगर, पार्कको कुरा गऱ्यो भने म कैँची लिएर आउँछु।
पार्कभित्रै छ।
ल भित्र जाऊ। ल
दिदी गए सँगसँगै जाने फेरि।
पछि पछि हो नि त। किमा अलिक बढी भएछ, सधैँभन्दा धेर हुन्छ कि जस्तो लाग्यो।
ठिकै छ, हुँदैन हुँदैन, ठिकै हुन्छ।
हो है, खान त खाइन्छ, चुरो खाइन्छ घरमा बनाएको मोमो त।
अँ भेजमा फेरि त्यस्तो धेरै अमन गर्दैन नि, चिकन भएको भए चाहिँ हुन्छ। फेरि यो चाहिँ ठुलो श्राद्ध भएको भएर हामीले भेज खाएको है फेरि साथी हो, होइन त?
हो, खानु हुँदैन नि त चिकन, माछा मासु त अब कहिले खाने कहिले नखाने भन्ने हुन्छ।
अँ होइन, श्राद्ध गर्ने अब भिनाजु श्राद्ध गर्ने भइसिन्छ नि त, बुवाको श्राद्ध गर्छिन्छ भिनाजुले, अनि त्यो भएको भएर नखाएको।
पुरै भेज
अब हामीहरू त खासै खान मिल्छ होइन, अनि सबैजनाको मध्यनजर भिनाजुलाई मध्यनजर राखेर गर्दाखेरि भेज परियो।
हामी त खान्छौँ, भेजमा पर्यो।
तर भेज नि बब्बाल मिठो हुन्छ।
घिउ हालेर झानेपछि यस्तो मिठो हुन्छ, मग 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 आउँछ नि।
देखाऊ है दादालाई कहाँनिर राखेको छ भनेर बच्चा।
Pur patapim tralalero tralala. Pur pur patapim tralalero tralala.
मिरा मामाको mobile.
Cappuccino assassino li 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 la li la li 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 la li la orcalero orcala. Cappuccino assassino cappuccino ballerina espresso signora chimpanzini bananini bombombini gusini tripi tropi carbalani lori lori.
के भाषा हो यो?
English हो।
मेरी आमै, म बेहोस हुन्छु।
मोबाइल हेरेको उपलब्धि देख्यो नि आउँछ भन त ठुङ ठुङ।
गीत दुईटी गीत सुनेको म बेहोस झन्नै भएँ। पुङ पुङ पोलाला पिङताङ पिङताङ पालाला तुङलाले ओलाला, के भाषा हो यो?
ओकाला ओकाला
ओकाला ओकाला भनेको कि बोकाला बोकाला भनेको? तङ वक्तङ वालाला हुँदैछ साथी हो होइन।
कहाँ राखौँ?
ऊ चाहिँ लोरी खै, लोरी
ओ मेरो गन भन्दै हिँड्दै थिएँ,
अर्को लोरी खै।
यसरी टक्कै यो यहाँ राख्ने
ए हाम्रो म्यान पावरहरू
जनशक्ति।
जनशक्तिहरू
अब यहाँ यसरी पिठो हाल्ने, एकचोटिको चाहिँ फाल्नुपर्छ यो पिठो। फेरि
कस्तो थाहा सबै कुरा के भन्ने र।
मेरो दृष्टिले भ्याएसम्म चाहिँ देखेँ।
भाँडा माझ्ने ठाउँमा के जालीमा माझेर घोप्टाको ठाउँमा हेर त,
उनको दृष्टिले भ्याएसम्म केही देखेन अरे। के हो भान्जा तिमी? छक पर्छु म त यार।
त्यो भाँडामा राख्ने टोकरीमा के माझिसकेपछि
पुङ पुङ पालाला वाक्ताङ वाक्ताङ गालाला भन्ने गीत सुनाइहालेँ आज।
कसले आद्यान्तले हो?
दुईटीले कतिको पातलो पार्ने,
ठिकै पारौँ, धेरै पातलो नि फुट्छ।
क्वालिटी कति।
खेल्न देऊ न दिदीहरूलाई देऊ।
बेबी गीत गाइदेऊ त अहिलेको गीत।
बिर्स्यो।
उसलाई त ठुङ ठुङ सागर मात्रै आउँछ।
यहाँ रियाजले पनि यसरी यो मोल्दैछन्, के अरे बेल्दैछन्।
यिनलाई ट्रेनिङ दिँदै हो आज म, रोटी बेल्ने ट्रेनिङ दिँदै हो। जसले पनि जे काम पनि सिक्नुपर्छ भनेर यिनलाई सिकाउँदै हो। मलाई आउँदैन मामा भन्दै थिएँ, अब नआएर हुन्छ, बिहा गरेको भए छोरछोरी हुने बेला भइसक्यो भनेर मैले कराएँ। यस्तो मोमो छ मेरो चाहिँ। मोमोको फिनिसिङ बनाउन आउँदैन मलाई खास कुरो।
त्यो छोरो उसमा के श्याम राणाले भनेको एउटा यस्तो हाँसो लाग्यो मलाई, हँसाउने है।
स्यामु साह्रै मजा
के अरे तपाईँलाई छोरी भयो अब एउटा यस्तो छोराको रहर चाहिँ लाग्दैन भनेको, लाग्न त लाग्थ्यो के अरे, भन्न त भन्थ्यो के अरे, भिडियो कल गरेर नआउने भनेको यस्तो हाँसो लाग्यो।
लाग्छ के अरे?
रियाज के छ यसमा भनाइ हो?
हजुर हो।
हो ठिक हो, श्याम राणा सोह्रै आना ठिक हो भन न। यहाँ चाहिँ यति मोमो भए विभिन्न डिजाइनका मोमोहरू छन् यहाँ चाहिँ, हेर्नुहोस् होइन।
कस्तो राम्रो सुला मान्छे सानो सानो भान्साको कुरा पनि पाइन्छ
एउटा मोमो लडेर सबै भिज्दाखेरि।
साथी हाम्रो यहाँ पनि मोमो तयारी अवस्थामा छ। यो पनि एक सेट, त्यसपछि यो भाँडामा पनि एक सेट मोमो। अब मोमो बसाल्नु पऱ्यो, खानु पऱ्यो। मोमो पकाउने तयारी भयो मेरो।
अलि हालौँ होला है पानी।
तातो पानी उमालेर यहाँ व्यवस्था गरेको हल्का छिटो भयो नि त्यति गरेपछि।
एकदम सही हो।
जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयो भने भित्री मन दुख्छ। जिन्दगी तिमीलाई दिइसके मलाई मात्रै हेर, ममा मात्रै हेर, धड्कन हाम्रो एउटै हो नि। भर्खर बाफ आउँदैछ। सास जहाँ फेर, सास जहाँ फेर, जब साँझ पर्छ तिम्रो याद बढेछ। पाक्न लागे अब रन्दा, त्यो प्लेट ठिक गरौँ त अब। किन यस्तो हुन्छ मलाई? कतिवटा भयो भान्जा? गनेर खाऊ है।
10वटा त हालिदिएन,
हस्, एक प्लेट हालिदिनु न।
1 2 3 4 5 6 7 8 9
10-15वटा त हालिदिएन, 15वटा हालिदिएन।
अब एउटा बिचमा
10, पख एकछिन, 11 12 13, त्यति लैजाऊ अब।
यहाँ त सकिँदैन।
3 4 5। भेजमा पनि बफ मोमो जस्तो देखिहाल्यो डल्लो परेर। अहिले फेरि हामीलाई चाहिँ यिनीहरूलाई दिनु पऱ्यो नि। अब फेरि एक टिम चाहिँ खायौँ, अब अलिक छुटपुट बाँकी हुनुहुन्छ। हामी चाहिँ तातो तातो मोमो हानिदिइहाल्यौँ।
छ तातै छ, अब दुईवटा भाँडा निकालेकै छैन नि।
गजब छ, मिठो छ। कस्तो छ रमिला?
मिठो छ।
कस्तो छ?
कान्छी किचन कस्तै
मिठो छ। कस्तो रन्जु मोमो?
एकदम मिठो।
हो।
रुगाल सुवाल थाहा पाउनु भएन होला रन्जु। मम्मीलाई चाहिँ मम्मी छुट्नु भयो नि, ममा लास्टै मन पर्थ्यो मम्मी।
हजुर झ्याप्प हानौँ, झ्याप्प, तातो तातो क्वाक्ला कुकुलुक पारौँ।
म खान्छु।
सानो यी
के छ भिनाजु?
मिठो।
मिठो छ?
आयो।
रन्जु कस्तो छ?
के भयो भन त? तिमीहरूले
एकदम मिठो।
ठुल दिदी
सुगर
कस्तो छ?
एकदम मिठो।
कस्तो छ?
मिठो।
हिँड न उता बाहिर।
खाएकै छैन भन न। यहाँ मोमो अझै यहाँ पनि बाँकी छ, उतापट्टि पनि छ। यहाँ मेरो मोमो यत्तिकै छ। रियाज
हिँड।
कस्तो छ मोमो? ए तिमीलाई कस्तो छ?
यहाँ चटनी खाँदै गर न।
खाएकै छैन।
खाऊ नानी।
अचारै छैन।
अचार हाल्छु अरे क्या।
अरे मामुसँग टोकेर भएन।
एकजना माइल दाई भन्ने हुनुहुन्थ्यो मोमो खाने,
अचारै हालेको छैन।
पिरो छैन।
यसो गर्ने क्वाप्पा खाने अनि
अचार खाऊ, पिरो छैन।
के हुन्छ?
भाइले खाँदैछौ।
कति ज्ञानी छ नि मेरो छोरी त।
आज पार्क घुमेर आएको।
मिठो रहेछ। भिडियो
न।
अब
खोलेको छैन, ऊ बन्द छ।
त्यसले हुन्छ नखोलेको।
ए नखोलेको बन्द।
ल हस् त हजुर, अब मोमो खाने कार्यक्रम आजको सकियो। म अब जाँदैछु दिदीहरूलाई पुर्याउन।
यी चाहिँ हेलो गाइज आद्यन छ नि यहाँ तल।
आद्यन गाइज, आद्यन गाइज, आद्यन गाइज,
हेलो गाइजवाला आद्यन हो नि। धन्य ठोकिएको।
तिम्रो हिँड बेबी, चप्पल लाऊ, चप्पल लाऊ।
यहाँ हेलो गाइजकी बहिनी छन् फेरि यता।
हेलो गाइज, के बहिनी
बहिनी क्या क्या गर्न थालिन्।
नानी भाइको चप्पल नै हाल्नु।
के भयो तिम्रो पेट चल्यो?
एउटा
पेट गायो, पेट गायो।
हँ पेट अनि
अन्त मोमोले गाह्रो भयो बिचरा।
त्यो पानी बढेको अब।
म गयो भने पेट हगायो क्या केटाकेटीलाई, हँसाउँछन् क्या।
एउटी फेरि उता खेलेर बसेकी छन् पाँचवटा मोमो।
ल यो क्यामेराको एसेसरीहरू यहाँ छ,
अघि भर्खर त मैले नानीलाई यो टी सर्ट
ओके
म
ठिक
सर, ओके
लागेँ।
भएको देखेर यो अलिक दुब्लाई चाहिँ भनेको, त्यो फुलाएर
ओके ल,
दिदीहरू पुर्याएर आउँछु है।
मात्रै भारी हेल्थी।
ओके ल।